Hello friends, welcome to my YouTube channel. आज चाहिँ cash flow statement indirect method question number 2 solve गर्छौँ। Cash flow statement under indirect method particular details amount. अब यहाँ लेख्नु cash flow from operating activities. किन म cash flow from operating activity, अब तपाईँ भन्नुहुन्छ तपाईँ क्वेसनै हेर्नु भएन भाइ, क्वेसन साह्रै छु तपाईँ डाइरेक्ट क्वेसनले के भनेछ, from the following information calculate cash flow from operating activities under direct method. क्वेसनले sorry indirect मेथडले भनेको छ cash flow from operating activities को त्यसको आइटम्सहरू हाल्नको लागि भनेको छ। अब के गर्छ, नेट इन्कम दिएछ तपाईँ एड गर्नु होला, ठिक छ। नन अपरेटिङ प्रफिट या गेन दिन्छ तपाईँ लेस गर्नु होला, ठिक छ। बुझ्नु भएन? किन बुझ्नु भएन? तपाईँ इन्डाइरेक्ट मेथडको फर्मेट चाहिँ हेर्नु भएको छैन, बुझ्नु भएको छैन। मैले युट्युबमा अपलोड गरिदिएछु, प्लिज त्यसले पढ्नु होला, बुझ्नु होला। तब तपाईँ 2 मार्कको लागि फुल्ली रेडी भइहाल्नुहुन्छ इक्जाममा पर्फर्मेन्स राम्रो हेराउनको लागि, ठिक छ। अब डिक्रिज इन करेन्ट एसेट्स, अब यो पनि डिक्रिज हुन्छ के गर्नुहुन्छ, जोड्नुहुन्छ। किनकि अब तपाईँ भन्नुहुन्छ भाइ इन्डाइरेक्ट मेथड हार्ड छ, भाइ 2081 सालमा रहेको क्वेसनमा मात्र अपरेटिङ एक्टिभिटिजको क्वेसनहरू सोधेछ। अब 2081 मा भएको चाहिँ फाइनल 12th को इक्जाममा सायद म बिर्सेछु फाइनेन्सिङ एक्टिभिटिजको ट्रान्जेक्सनहरू दिएको थियो, ठिक छ। केही छैन, ठिक। यहाँ डिक्रिज हुन्छ तपाईँ डाइरेक्ट मेथडमा पनि जोड्नुहुन्छ, अब यसमा पनि जोड्नु होला, इन्क्रिज हुन्छ भने घटाउनु होला, दुवैमा डाइरेक्ट होस् या इन्डाइरेक्ट मेथड होस्, ठिक छ। अब तपाईँ के लेख्नु, नेट इन्कम, नेट इन्कम कति छ, 7 लाख। अब तपाईँ एड गर्ने जुन जुन आइटमहरू छ एक ठाउँमा लेख्नु होला, माइनसलाई एक ठाउँमा लेख्नु होला। अब तपाईँ सेम टु सेम सार्न सक्नुहुन्छ, त्यसमा एउटा पनि मार्क पर्दैन, कर्सर मैले बोलाउनु होला, ठिक छ। म त सधैँ छु। अब हेर्नु त डिक्रिज इन करेन्ट एसेट, यसलाई के गर्नुहुन्छ, जोड्नुहुन्छ, डिक्रिज इन करेन्ट एसेट कति छ, 40,000। अब नन अपरेटिङ प्रफिटलाई घटाउनु होला, तपाईँ डाइरेक्ट पनि यहाँ लेस लेख्न सक्नुहुन्छ, ठिक छ। फेरि लेस लेख्नुहुन्छ, तपाईँ हिसाब गर्नुहुन्छ, यहाँ प्लसको चिन्ह हुन्छ, जस्तै यहाँ 40,000 30,000 दिएछ, यहाँ 30,000 लेख्नुहुन्छ। अब तपाईँको इक्जाममा के हुन्छ, यहाँ नजर बढी जान्दैन, जान्छ कहाँ, एमाउन्टको कोलुममा। एमाउन्टको कोलुममा तपाईँ यहाँ प्लस हेरेर चाहिँ क्यालकुलेटरमा प्लस थिच्नुहुन्छ, एमाउन्ट चाहिँ एन्सर पनि गलत आउँछ। एमाउन्ट चाहिँ राइट हुन्छ, एन्सर तपाईको गलत आउन सक्छ। एमाउन्ट चाहिँ राइट नै आउनुहुन्छ, 30,000 30,000 हुन्छ, प्लस माइनसको चिन्हमा तपाई कन्फ्युजनमा जानुहुन्छ। तपाई यहाँ लेस नलेख्नु होला, ठिक छ? तपाईको सुविधा अनुसार तपाई लेख्नु नलेख्नु। के छ? Non operating profit. अब एक लाइन अझ लेख्नु होला, बेटर हुन्छ। यहाँ net cash flow from operating activities. अब यहाँ माइनस दिनु होला, ठिक छ? अब टोटल जोड्नु त 7 लाख प्लसमा छ, 40,000 प्लसमा छ, जोड्नुहुन्छ कति हुन्छ? 7,40,000। माइनस गर्नुहुन्छ 30,000 कति हुन्छ? 7,10,000। 7,10,000। पाएको तरिका कस्तो लाग्यो? भिडियोलाई लाइक सेयर कमेन्ट गर्न नबिर्सनु होला। Thank you.